नेकपा एमालेमा एकपछि अर्का नेता धमाधम कारवाहीमा पर्दै गएका छन्। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले एमालेका 5 जना नेताहरूलाई कारवाही गरेको छ। भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानमा सहभागी भएको भन्दै एमाले 5 जना नेतालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टीको कारवाहीमा पर्नेमा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य र प्रदेश सल्लाहकार परिषद सदस्य छन्। एमाले प्रदेश कमिटिको बैठकले सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का, हर्क कुँवर, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, दुधकला विष्ट र केशर मियालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। कुँवर पूर्व प्रदेश सदस्य समेत हुन्। त्यसो त यिनी नेताहरू यसअघि पनि पार्टीको कारवाहीमा परेका थिए। पार्टीको स्पष्टीकरणमा परिसकेका यी नेताहरूलाई यो पटक भने पार्टीले साधारण सदस्य समेत नरहने गरी निकालिदिएको छ। पार्टी विरुद्धको गतिविधिमा संलग्न रहेको भन्दै पार्टीबाट निष्कासन गरिएको एमाले जनाएको छ।
पार्टीको आन्तरिक मामिलालाई बाहिर लानु हुँदैन भन्ने हाम्रो विधानको व्यवस्थै छ। जसले पार्टीको आन्तरिक मामिलालाई चाहिँ विधानको व्यवस्था विपरीत गएर पार्टीलाई नै गाली गर्ने, नेतालाई गाली गर्ने काम हुन्छ भने त्यो त कारवाहीको विषय भइ नै हाल्छ, गर्नु पनि पर्यो।
हुन त अहिले एमाले पार्टी विरुद्धको गतिविधि गर्नेलाई कारवाहीको डन्डा चलाउन कुनै कसुर बाँकी राखेको छैन। 1.5 महिना अघि एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलको निष्कासनपछि लगातार नेताहरू कारवाहीमा परेका छन्। रावलसँगै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेना पनि 6 महिनाका लागि निलम्बनमा परे भने पार्टी नेतृत्व र निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी र कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पनि पार्टीले निलम्बन गर्यो। भीम रावललाई पार्टीले निष्कासन गरे यता सुदूरपश्चिमका दर्जनौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरिसकेका छन्। भीम रावलको निष्कासनले एमाले सुदूरपश्चिममा ठूलो क्षति बेहोर्नु परेको छ। पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमाले नेताहरूको तर्क छ।
पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने कि त्यसलाई अझै नुनचुक छर्किने हो त? कहिलेकाहीँ पार्टीका सिस्टमभित्र मलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ, अर्कोलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तुहरू भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोजेको।
पार्टीको निर्णय र नेतृत्वबारे चित्त नबुझेका विषय पार्टीको बैठकमा राख्न खुला गरिएको भन्दै पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको अवस्थामा थप त्यसलाई प्रश्रय दिने गरी सार्वजनिक रूपमा पार्टीलाई हानि नोक्सानी गर्न उत्रिएमा सह्य नहुने एमालेको भनाइ छ। एमालेको यस्तो प्रवृत्तिलाई अधिकांशले भने एमाले भित्र निरङ्कुशता र एकलौटी हाबी भएको रूपमा विश्लेषण गरेका छन्।